हाम्रो रिसेन्ट कमजोरी, हाम्रो नितान्त अहिले तत्कालको आवश्यकतालाई अगाडि सारेर दियाबलसले यति गर्यो भनेदेखि त तेरो आवश्यकता एकैचोटिमा पुरा हुन्छ, आइज भनेर तपाईँ र मलाई अफर गर्दै गर्दा प्रभुको मार्ग अथवा प्रभुको इच्छा र प्रभुको बाटो होइन भने, यो वचन अनुसार छैन भनेदेखि इन्कार गर्न सक्ने आत्मिक डिसर्नमेन्ट, आत्मिक त्यो छुट्याउन सक्ने वरदान प्रभुले तपाईँ र मलाई दिनुभएको छ। यहाँ सबैजनालाई जय मसीह। केही गाह्रो अप्ठ्यारो भएको छ भने सजिलो गरी बस्नुहोस्। धेरै गर्मी भयो भनेदेखि बोइलर अफ गरिदिए पनि हुन्छ, धेरै जाडो भयो भनेदेखि बोइलर बढाए पनि हुन्छ, किनभने हाम्रै घर हो, बस्ने हामी नै हौँ, चलाउने हामी नै हौँ, ढोका खोलिदिए पनि हुन्छ। हामी मिलिजुली सहजतामा सरलतामा हामी रहनेछौँ। तपाईँहरू सबैजनालाई प्रभुको भवनमा स्वागत छ अनि happy happy blessed new year 2020। आमेन। 2019 सालसम्म हाम्रा दिनहरू कसरी बिते, कसैका कष्टमा बिते होलान्, कसैका पीडामा बिते होलान्, कसैका आँसुमा बिते होलान्, कसैका आनन्दमा बिते होलान्, कसैका प्रशस्ततामा, कसैका अभावमा बिते होलान्। तर प्रभुले हामीलाई नयाँ वर्ष दिनुभएको छ, नयाँ आशा दिनुभएको छ अनि नयाँ प्रतिज्ञाहरू अब तपाईँहरू मेरो सामने दिनुभएको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामी कतिले अँध्यारा दिनहरू काटेका थियौँ होला, कतिका दिनहरू पीडामा बितेका होलान्, कति तपाईँका आँखामा आँसु सुक्न नपाएका दिनहरू बिते होलान्। तर प्रभुलाई धन्यवाद होस्, रात बितेपछि सुनौलो बिहानी परमेश्वरले फेरि ल्याउनुहुन्छ। अनि प्रत्येक दिन परमेश्वरले हामीलाई नयाँ आशा र नयाँ प्रतिज्ञामा डोर्याउनुहुन्छ। र यो 2020 को पहिलो हप्तामा मण्डलीलाई एकसाथ भेला गराउने परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। र हामीलाई 2019 सालभरि आफ्ना भरपुर अनुग्रहमा अनि आशिषको मार्गमा डोर्याउनु भयो। अनि आज नयाँ वर्षको पहिलो हप्तामा हामीलाई सेवा गर्ने अनुग्रह गराउने परमेश्वरलाई महिमा भएको होस् अनि प्रभुको आशिष मण्डली परिवारसँग रहोस्। गएको एक वर्षभरि मण्डलीमा प्रभुले दिनुभएका जिम्मेवारीमा आफ्नो स्थानमा रहेर सेवा गर्नुहुने सम्पूर्ण मण्डलीका अगुवा र विश्वासीहरूप्रति म धेरै धन्यवादी छु र प्रभु येशूको नाउँमा सबैलाई धन्यवाद। हामीलाई सम्पूर्ण प्रेम र प्रार्थनामा प्रभुको सेवामा साथ दिनुहुने, घर छोडेर परदेशमा रहँदा पनि बाबाआमाको यादलाई समेत मेटाउने गरी हामीलाई सबै कुरामा प्रेम साथ डोर्याउनुहुने आमालाई, मिसनरी आमालाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि प्रार्थनासहित मण्डलीका सबै सेवाहरूमा हामीलाई साथ दिनुहुने हाम्रो गुरुआमा हुनुहुन्छ, हामी उहाँलाई धन्यवाद दिन्छौँ। अनि हाम्रो बिचमा सेवा गर्नलाई परमेश्वरले दिनुभएका दुईजना प्रचारकहरू रोशन अनि इजिकल छन्दसानीहरूको लागि 2019 सालभरिको सम्पूर्ण सेवाको लागि प्रभुमा तपाईँहरूलाई धन्यवाद। अनि विभिन्न जिम्मेवारीमा रहेर ग्रुपहरूलाई सम्हाल्दै सिङ्गो मण्डलीमा आफ्नो आफ्नो क्षेत्रमा रहेर सेवा गर्नुहुने लभ ग्रुपको लिडर निरज, जोय ग्रुपको लिडर निर्मल अनि पिस ग्रुपको लिडर इसाक, साथै पेसन ग्रुपको लिडर जोडनलाई 2019 को सबै सेवाको लागि धन्यवाद। क्वायरको लिडर सुमन भाइ, thank you. अनि सुसमाचारको सेवा हामीले एमआई मण्डलीले सुरु गरेको दिनदेखि 2019 को आधा वर्षसम्म पहिलोचोटि घरमा जाने निर्णय गरेको दिनसम्म सुसमाचारको सेवामा अगुवाई गर्ने हाम्रो नानी रेबेकालाई पनि धन्यवाद। अनि त्यसको कन्टिन्युस दिनको लागि त्यसलाई साथ दिनुहुने र अहिलेसम्म सुसमाचारको सेवालाई अगुवाई गर्दै गर्नुभएको हाम्रो भाइ माथ्यूलाई म धन्यवाद दिन चाहन्छु। क्वायरको सम्पूर्ण लिस्टहरू तयार गर्ने अनि क्वायरमा सबै तय मिलाउने रेशम भाइलाई धन्यवाद। अनि मोबाइलबाट, ट्याबबाट, जहाँबाट जसरी सकिन्छ सबैलाई आवश्यक मात्रामा कर्ड एरेन्ज गरेर राति बिहान जति बेला भने पनि तुरुन्तै उपलब्ध गराउने विश्वास भाइलाई thank you. Cameraman Habakkuk 8 तारिक आउँदै हुनुहुन्छ, कन्ट्याक्ट भयो भने धन्यवाद सुनाइदिनुहोस्। अनि प्रेम भाइले त्यसको सेवा सम्हाल्दै हिजो नेपाल पुगेको खबर आएको छ, हामी धन्यवाद दिन्छौँ। कसलाई धन्यवाद नपुगेर मलाई पनि सम्झिदिनुहोस् भनेर फोन गरेको भने उहाँलाई पनि धन्यवाद भनिदिनु। अनि युट्युबको सेवा र पिपिटीको सबै सेवा सम्हाल्दै ग्रुपलाई पनि सम्हाल्ने हाम्रो यसको लिडर इसाकलाई डबल ट्रिपल धन्यवाद। अनि सम्पूर्ण अनि विशेष गरी हाम्रो आले दाई अहिले हाम्रो बिचमा हुनुहुन्न, यहाँ आज देखिनँ क्या मैले, कि मेरो आँखा सानो भएर नदेखेको। बिहान राति केही नभनिकन सबैलाई झकझक्याउँदै मर्निङ डिभोसनमा सबैलाई लाइनमा ल्याउने आले दाईलाई पनि म धन्यवाद दिन चाहन्छु। कसैले नाइ भन्न पाएन। अनि सम्पूर्ण दृश्य अदृश्य ठाउँमा रहेर, हैन, क्वायरमा, किचनमा, दृश्य अदृश्य स्थानमा रहेर सफा गर्ने, भाँडा माझ्नेदेखि लिएर ढलेको कचौरा उठाउने अनि पानी पोखिएको ठाउँमा पानी पुस्नेदेखि लिएर सबै दृश्य अदृश्य मण्डलीलाई प्रेम गरेर सेवा गर्ने सम्पूर्ण प्रियजनहरूलाई म प्रभु येशू ख्रीष्टको नाममा धन्यवाद भन्न चाहन्छु। अनि प्रार्थनाद्वारा अनि सम्पूर्ण आफ्नो कमाइबाट भेटीहरूद्वारा परमेश्वरलाई प्रेम गर्दै आजसम्म साथ दिनुहुने सबै प्रियजनहरूलाई धन्यवाद। अनि हामीसँग शरीरमा भेट नभए तापनि युट्युबमा हाम्रो वचनहरू सुन्दै हेर्दै र हाम्रो निम्ति प्रार्थना गर्नुहुने र हामीलाई साथ दिनुहुने सम्पूर्ण प्रियजनहरू तपाईँलाई पनि धन्यवाद। यो चाहिँ क्यामेरातिर हेरेर। अनि त प्रार्थना सहित जसरी तपाईँहरूले 2019 मा एमआई मण्डलीलाई प्रेम गर्नुभयो, साथ दिनुभयो, सेवा गर्नुभयो, अनि ती सबै कुराहरूको इनाम चाहिँ सायद हामीले कदर गरेर दिन सकेनौँ होला, तर परमेश्वर हुनुहुन्छ जसले एक कप चिसो पानीको पनि लेखा राख्ने प्रतिज्ञा गर्नुभएको छ। अनि प्रभुले भन्नुभएको छ, तिमीहरूको परिश्रम, प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ जाने छैन। अनि उहाँले नै सबै हिसाब राखेर यहाँहरूलाई सबै त्यो दिनमा प्रभुसँग भेट्ने दिनमा सबै आशिष दिनुहुन्छ भन्ने आशामा हामी उहाँमा नै मुकुटका सबै जिम्मा दिँदछौँ। अनि प्रभुले त्यो दिनमा सबैलाई आफ्नो आफ्नो इनाम दिनुहुनेछ। जसरी प्रार्थना सहित तपाईँहरूले सबैजनाले बितेको वर्षमा मण्डलीलाई आफ्नो आफ्नो स्थानमा रहेर सेवा गर्नुभयो, अब यो नयाँ वर्षमा पनि तपाईँहरूको मण्डलीप्रतिको प्रेम, वास्ता, फिक्री र सेवा निरन्तर रहन्छ भन्ने मेरो आशा अनि रहोस् भन्ने मेरो अनुरोध पनि छ। आमेन।
आमेन।
तपाईँले आमेन भन्नुभएको कारणले गर्दा यो पुरा गर्नुहुनेछ। अब हामी आजको वचनतर्फ जानेछौँ। अनि म तपाईँहरू सबैजनालाई मत्तीको सुसमाचार 4 अध्यायको 1 देखि 11 पदसम्म पल्टाउनलाई अनुरोध गर्दछु। मत्तीको सुसमाचार 4 अध्यायको 1 देखि 11 पदसम्म हामी आज हेर्नेछौँ। अनि आजको वचनको शीर्षक रहनेछ वर्ष 2020 मा प्रभुको नमुना पछ्याउँ। वर्ष 2020 मा प्रभुको नमुना पछ्याउँ। प्रार्थना गर्नेछु। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज पनि हामीलाई यो दिन दिनुभएको लागि। अनि प्रभु 2020 हामीलाई नयाँ साल, नयाँ वर्ष, नयाँ आशा, नयाँ प्रतिज्ञा सहित तपाईँ परमेश्वरले बोलाउनु भएको लागि धन्यवाद दिन्छौँ। आज एमआई मण्डलीमा हामी भेला हुँदै गर्दा तपाईँ परमेश्वर हाम्रो बिचमा उपस्थित हुनुभयो र तपाईँ परमेश्वर हाम्रो बिचमा रहनुभएको लागि धन्यवाद। वर्षको सुरु गर्दै गर्दा आज परमेश्वर पुलपिटबाट वचन बोल्दै गर्दा तपाईँ परमेश्वर आफ्नो जीवित वचनद्वारा हामी प्रत्येकको हृदयमा, मन मस्तिष्कमा, हाम्रा रक्त नसा, प्राणात्मा, शरीरमा तपाईँ परमेश्वर बोल्नुहोस् र तपाईँको वचनले हामीलाई पूर्ण रूपमा नयाँ बनाउनुहोस्। हामी जस्ता छौँ त्यस्तै आएका छौँ, तर फर्किँदाखेरि हामी तपाईँमा फेरि अपग्रेड र अपडेट भएर नयाँ भएर जान सकौँ, हामीलाई अनुग्रह गर्नुहोस्। धन्यवाद। प्रभुको रगतले हामीलाई अभिषेक गर्नुहोस्, तपाईँको आत्माले हामीलाई नियन्त्रण गर्नुहोस् र हामीमा सबै प्रभु म होइन तर तपाईँ येशू हामीमा उचालिनुहोस् भन्ने हृदय दिनुहोस्। धन्यवाद येशू प्रभुको नाम, आमेन। हामी वचन पाठ गर्नेछौँ। वचनमा यसरी लेखिएको छ, तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हौन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। आमेन। जसै हामीले आज परमेश्वरको वचनबाट हेर्दै गर्दा वचनको शीर्षक राखेका छौँ, वर्ष 2020 मा प्रभुको नमुना पछ्याउँ। अनि यो वचन हामी हेर्दै गर्दाखेरि जब प्रभु सेवकाईमा योभन्दा माथि हामी जब यहाँ तब भन्ने यो जोड्ने शब्दबाट सुरु हुन्छ नि, यो तब चाहिँ माथिको कुरासँग जोडिएको कुरा हो नि। यो तब चाहिँ कहाँबाट हुन्छ भने प्रभु येशूले बप्तिस्मा लिनुभयो। प्रभु येशूले बप्तिस्मा लिनुभयो अनि बप्तिस्मा लिनुभएपछि परमेश्वरका आत्मा, पवित्र आत्मा ढुकुर झैँ उहाँमाथि ओर्लुनुभयो। अनि परमेश्वरले स्वर्गबाट, प्रभु येशूले स्वर्गबाट पिताको आवाज सुन्नुभयो अनि पिताले भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। अनि त्यसको लगत्तै पछाडि प्रभु येशू चाहिँ जब बप्तिस्मा लिनुभयो, जब पवित्र आत्माले भरिनुभयो, जब उहाँ चाहिँ अब परमेश्वरबाट एउटा आदर अथवा परमेश्वरबाट उहाँको जुन पहिचानको अनि परमेश्वरलाई खुसी पारेको कुरा पनि परमेश्वरले त्यहाँ सबैको सामने जाहेर गर्नुभयो। अनि त्यसपछि चाहिँ उहाँलाई परीक्षा आएको कुरा वचनले हामीलाई बताउँदछ। अनि यहाँ हामी हेऱ्यौँ भनेदेखि प्रभुलाई परीक्षा गर्दा दियाबलस अथवा यो दुष्टले तीनवटा कुराहरूमा परीक्षा गरेको हामी पाउँदछौँ। अनि दियाबलस हामीले अध्ययन गरे अनुसार शैतान चाहिँ के हो? सातान, जसले परमेश्वरको विद्रोह गर्दछ। शैतान भन्ने नाम जुन छ त्यसको अर्थ चाहिँ त्यो जसले परमेश्वरको विद्रोह गर्दछ, परमेश्वरको विद्रोह गर्ने। यो दियाबलस भन्ने शब्द जसले चाहिँ परमेश्वरका कुराहरूलाई नाश गर्दछ, नाश गर्ने र अलग गराउने चाहिँ दियाबलस हो। अनि यो दियाबलसले प्रभुलाई परीक्षा गर्नलाई आएको छ नि। यसले चाहिँ कि त विनाश गर्ने कि चाहिँ अलग गराउने मिसन लिएर प्रभुको सामने यो आएको। अनि यसले प्रभुलाई तीनवटा कुरामा परीक्षा गरेको, तीनवटा पोइन्टमा परीक्षा गरेको हामी यहाँ पाउँदछौँ। पहिलो कुरा चाहिँ उसले भनेको के हो भनेदेखि प्रभु येशू भोकाउनु भएको थियो। यहाँ 40 दिन र 40 रात उहाँ उपवास बस्नुभएको कुरा छ। अनि प्रभु एकदमै भोकाउनु भएको थियो अनि उहाँलाई भोक लागेको थियो। तत्कालको आवश्यकता भनेको एक पेट रोटी खानालाई, एक पेट खाना चाहिँ उहाँको तत्कालको आवश्यकता थियो। अनि उहाँको कमजोरी अवस्था अनि उहाँको तत्कालको आवश्यकतालाई लिएर शैतानले, यो दियाबलसले परीक्षा गर्यो।
पहिचानसँग जोडिएको कुरालाई लिएर सबैभन्दा पहिलो कुरा चाहिँ उहाँको पहिचानसँग, उहाँको अस्तित्व, उहाँको चिनारीसँग जोडिएको कुरालाई लिएर उहाँको कमजोरी र उहाँको तत्कालको आवश्यकतालाई, त्यो कमजोर पोइन्टलाई पक्रिएर चाहिँ दियाबलसले प्रभुलाई परीक्षा गरे। उसले भनेको कुरा चाहिँ के भनेदेखि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने, उसले चाहिँ उहाँको पहिचानलाई प्रश्न गर्दै अथवा त्यसलाई च्यालेन्ज गर्दै, यदि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने तपाईँले यो ढुङ्गालाई रोटी हो भन्नुभयो भनेदेखि यो रोटी बन्छ, तपाईँमा त्यो शक्ति छ। यदि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने भन्नुहोस्, तपाईँलाई भोक लागेको छ नि, तपाईँलाई अहिले भोक लागेको छ नि, तपाईँलाई खानु परेको छ नि, तपाईँ 40 दिन 40 रात उपवास बसे तपाईँलाई अहिले पेट कराइराखेको छ नि, आन्द्रा सुकेका छन् नि, त्यस कारणले भन्नुहोस् तुरन्तै यहीँ रोटी बनाउनुहोस्, पक्का पक्का खानुहोस्, अनि तपाईँ परमेश्वरका पुत्र आफ्नो शक्ति देखाउनुहोस्। प्रभुले त्यो गर्न सक्नुहुन्थ्यो, किनभने त्योभन्दा अगाडि हामी हेऱ्यौँ भने उहाँ चाहिँ पवित्र आत्माले भरिनु भएको पनि थियो, उहाँले बप्तिस्मा लिनुभएको थियो। परमेश्वरले यिनी मेरा प्रिय पुत्र हुन्, तिमीसँग म प्रसन्न छु, यिनीसँग म प्रसन्न छु भनेर अति प्रसन्न मात्र होइन, पिताले भन्नुभयो चाहिँ यिनीसँग म अति प्रसन्न छु, प्रसन्न मात्र अति प्रसन्न छु भनेर परमेश्वरले भन्नुभएको छ नि। यदि प्रभु येशूले त्यो उसको कुरालाई त्यो भन्नुभएको भए ढुङ्गा रोटी हुन्थ्यो। ढुङ्गा रोटी मात्र होइन प्रियहरू, प्रभु येशूले केही पनि नभएको कुरा ढुङ्गालाई लिएर होइन, यहाँ रोटी आइज भन्यो भनेदेखि कुनै कुरा नभए पनि अस्तित्वमा नभएका कुराबाट प्रभुले रोटी बनाउन सक्नुहुन्थ्यो, आमेन, सक्नुहुन्थ्यो। तर प्रभुले त्यसलाई इन्कार गर्नुभयो, किनभने परमेश्वरलाई आफ्नो पहिचान र आफ्नो शक्ति चाहिँ देखाएर शैतानको अगाडि कुनै नाम कमाउनु थिएन। शैतानसँगबाट कुनै उहाँको त्यो आदर हुनुपर्ने अथवा शैतानले उहाँलाई ए तपाईँ हो रहेछ भनेर चाहिँ भन्नुपर्ने अथवा शैतानको अगाडि त्यो प्रमाणित गर्नुपर्ने उहाँलाई कुनै आवश्यकता थिएन। प्रभुले नसकेर नगर्नु भएको होइन, तर त्यो आवश्यक नदेखेको, त्यो वाहियत र व्यर्थको भएको कारणले गर्दा प्रभुले त्यो काम गर्नु भएन अनि उसलाई गाली गर्नु, चुप उता जा, किनभने हो मलाई भोक लागेको छ, हो मलाई रोटी चाहिएको छ, तर वचनले भनेको कुरा चाहिँ के हो भने मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। आमेन। यो पहिलो कुरा हो। दियाबलसले प्रभु येशूलाई परीक्षा गरेको पहिलो कुरा चाहिँ के थियो भने उहाँको पहिचानसँग जोडिएको उहाँको कमजोरी र उहाँको आवश्यकतालाई लिएर परीक्षा गरेको पहिलो कुरा। दोस्रो कुरा हामी हेर्दछौँ भने उहाँको विश्वास र परमेश्वरको प्रतिज्ञालाई लिएर परीक्षा गर्यो। दोस्रो कुरा चाहिँ उहाँको त्यो विश्वास र परमेश्वरको प्रतिज्ञालाई लिएर परीक्षा गर्यो। तल हेऱ्यो भनेदेखि दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। यो कहाँ लेखिएको पद हो? यो चाहिँ भजन सङ्ग्रह 91 मा परमेश्वरले गर्नुभएका आफ्ना विश्वासी जनहरूको सुरक्षाको प्रतिज्ञा हो नि यो, हैन? प्रभुले गर्नुभएको भजन सङ्ग्रह 91 को 11-12 पदमा परमेश्वरले गर्नुभएको विश्वासी जनहरूको सुरक्षाको प्रतिज्ञा हो। अनि हामी के बुझ्दछौँ भनेदेखि शैतानलाई वचन थाहा छ, शैतानलाई वचन थाहा छ। तपाईँ र मलाई भन्दा बढी वचन शैतानलाई थाहा छ। र धेरै पटक हामी मलाई वचन थाहा छ, वचन थाहा छ, वचन थाहा हुनु चाहिँ त्यति ठुलो कुरो होइन। हामी वचनमा, वचन जान्ने कुरामा, वचन बुझ्ने कुरामा हामी शैतानभन्दा माथि जान सक्दैनौँ। शैतानलाई सबै थाहा छ, तर शैतानभन्दा माथि अथवा शैतानमाथि विजय हुने चाहिँ कति बेला भनेदेखि तपाईँलाई एउटा मात्रै वचनको पद किन थाहा नहोस्, तपाईँलाई सिङ्गो बाइबल होइन, तपाईँलाई एउटा पद वचनको थाहा छ, तर त्यो थाहा भएको वचन तपाईँ पालन गर्नुहुन्छ भने तपाईँले शैतानलाई जितिसक्नुभयो। आमेन। शैतानलाई वचन थाहा छ तर त्यसले पालन गर्दैन। अनि तपाईँ र म वचन थाहा भएका तर वचन पालन नगर्नेहरू चाहिँ शैतानभन्दा माथि जान सक्दैनौँ क्या। किन वचन त हामीलाई भन्दा बढी त्यसलाई थाहा छ, अनि हामी पनि थाहा छ तर पालन गर्दैनौँ भने त्यसलाई जित्न हामी सक्दैनौँ।
तर तपाईँ र मलाई एउटा मात्रै वचन किन नहोस् थाहा छ, तर पालन गर्दछौँ भने हामी शैतानमाथि विजयी भइसकेका छौँ। आमेन। अनि यहाँ प्रभुले चाहिँ दोस्रो मैले के भन्थेँ, उहाँलाई गरेको परीक्षा चाहिँ उहाँको विश्वास अनि परमेश्वरको प्रतिज्ञालाई लिएर चाहिँ परमेश्वरको प्रतिज्ञा पुरा हुन्छ जाँचेर हेर न एकचोटि, ल फलालेर हेर। प्रभु येशू फलाल्न सक्नुहुन्थ्यो। अनि परमेश्वरले प्रभु येशू फलाल्नु भएको प्रभु परमेश्वरले आफ्ना स्वर्गदूत उहाँले गर्नुभएको प्रतिज्ञा अनुसार परमेश्वरले साँच्चै आफ्ना स्वर्गदूतहरू पठाएर प्रभुलाई सम्हालेर पनि सुरक्षा दिनुहुन्थ्यो। तर फेरि म त्यही भन्दछु, शैतानलाई आफ्नो शक्ति र परमेश्वरको प्रतिज्ञा अनि परमेश्वरको त्यो महानता देखाएर शैतानबाट कुनै कदर पाउनु उहाँलाई शैतानबाट कुनै तकमा चाहिएको थिएन। त्यसकारण प्रभुले गर्नु भएन। आमेन, गर्नु भएन। अनि तेस्रो कुरा, तेस्रो परीक्षा गरेको कुरा चाहिँ के हो भनेदेखि आराधनाको विषयमा एकदमै जटिल कुरा। उसले सानो सानो कुरा गर्दै पहिले चाहिँ भोक लागेको एक पेट खानाको निम्तिबाट सुरु गरेर हैन परमेश्वरको प्रतिज्ञालाई पक्रेर जिउने कुरा दोस्रो स्टेप, अनि त्यसपछि अलिक जटिल विषयमा लिएर गयो। तेस्रो कुरा चाहिँ उसले के भने आराधनासँग जोडिएको कुरा लगेर प्रभुलाई परीक्षा गर्यो। अनि फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टो परेर, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। प्रभु येशूसँग उसले एक पटक मात्रै आराधना माग्यो। If you only once, हैन, एक पटक मात्रै, ओन्ली वान्स, मात्रै एकपटक तपाईँ दण्डवत गरेर खुसुक्क गरे पनि हुन्छ, हैन, खुसुक्क गरे नि हुन्छ। हामी भिडियो पनि गर्दैनौँ, युट्युबमा नि राख्दैनौँ, फेसबुकमा नि सेयर गर्दैनौँ, शैतानले त्यो शर्त ल्याएर, हैन, यो कहीँ पब्लिक हुँदैन। तपाईँ र मेरो बिचको मात्रै कुरा। एकचोटि मलाई दण्डवत गरिदिनुहोस्, एकचोटि मलाई तपाईँले चाहिँ आराधना गरिदिनुहोस्, सारा यो महिमा वैभव सबै तपाईँलाई दिन्छु। यही कुरा हामी लुकाको पुस्तकमा हेऱ्यौँ भने लुकाको सुसमाचारमा पनि यही कुरा, यो प्रभुलाई परीक्षा गरेको कुरा हामी पाउँदछौँ। तर यहाँ चाहिँ दोस्रो र तेस्रो चाहिँ लुकाको पुस्तकमा चाहिँ अगाडि पछाडि छ। लुकाको पुस्तकमा चाहिँ हामी लुकाको सुसमाचारमा हेऱ्यौँ भने लुकाले चाहिँ यो आराधनालाई चाहिँ माथि दोस्रोमा अनि त्यो मन्दिरबाट फलाल्ने कुरालाई चाहिँ तेस्रो, त्यो माथिबाट फलाल्ने कुरा चाहिँ तेस्रोमा भनेका छन्। तर यहाँ महत्त्वपूर्ण एउटा विशेष कुरा यहाँ हामी के पाउँदछौँ भने लुकाले चाहिँ भनेको कुरा के भनेदेखि लुका 4:5 म पढ्छु, यहाँ यसरी लेखेको छ, त्यसले उहाँलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो। दियाबलसले उहाँलाई भन्यो, म यो सारा अधिकार र यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्दछु त्यसलाई दिँदछु। तपाईँले मलाई दण्डवत गर्नुभयो भने यी सबै तपाईँका हुनेछन्। शैतानले भनेको के भनेदेखि संसारको सारा वैभव र शक्ति सबै देशहरूको अधिकार चाहिँ मलाई सुम्पिएको छ भने, सुम्पिएको छ भने मलाई दिएको छ, मलाई दिए, यसलाई सुम्पिने को?
परमेश्वर।
आदम, हैन? हुन त परमेश्वरको हामी बुझ्दछौँ, हामीले बाइबलबाट यो कुरा बुझ्दै आएका छौँ, परमेश्वरले नै यो आफ्नो योजनामा यो कुरा दिनुभयो। तर परमेश्वरले दिनुभएको सारा अधिकार चाहिँ परमेश्वरले आदमलाई के भन्नुभएको थियो? फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा सारा कुराहरूमाथि अधिकार गर्दै जाऊ भनेर सारा कुराको अधिकार परमेश्वरले सुरुमा कसलाई दिनुभएको थियो? आदमलाई दिनुभएको हो नि। परमेश्वरले आदमलाई नै सबै कुराको अधिकार दिनुभएको हो नि। तर उसको अनाज्ञाकारितामा उसले के गर्यो? सबै त्यो अधिकार चाहिँ शैतानलाई दियो। कम्पनीमा फान्जाङहरू हुनुहुन्छ यहाँ, हैन? फान्जाङ भनेको के? त्यसको जिम्मेवार व्यक्ति भनेको। प्रभुलाई धन्यवाद, हाम्रो भाइहरूलाई कम्पनीमा फान्जाङ हुनेसम्मको दिनुभयो, त्यसको जिम्मेवार व्यक्ति, हैन? अनि सबै कुरा तैँले यिनीहरूलाई काम लगाउनु, यो सबै जिम्मा, यति काम गरिसक्नु, यो सबै म नभए पनि, साहु नभए पनि, अरू सबै कोही नभए पनि सबै जिम्मा दिएर जान्छ। अनि त्यसको मतलब चाहिँ तपाईँलाई त्यो काम उसले अराए अनुसारको जिम्मा गरेर साउको सबै प्रफिट चाहिँ साउलाई दिनलाई तपाईँ बिचमा बसेर त्यसको रेखदेख गर्ने मात्रै जिम्मा दिएको। तर धेरै त्यसलाई गल्ती बुझ्यो भने साउले मलाई सबै जिम्मा दिएको छ भने मान्छे बोलाएर बेच्न हुन्छ। फान्जाङहरू तपाईँलाई बेच्न दिएको त्यो होइन नि, भोलि निकालिदिन्छ कम्पनीबाट फान्जाङमा। तपाईँलाई बेच्नलाई दिएको होइन त्यो, तपाईँलाई जसलाई मन लाग्यो त्यसलाई दिनुहोस् भनेर दिएको होइन। तर साउको कदर गर्दै, साउको आदर गर्दै मालिक जो मालिक हो, मालिकले दिएको जिम्मेवारी त्यो साँचो मात्रै लिएको, तर साँचोको मालिक त उहाँ नै हो नि, हैन? आदमले त्यही गल्ती गरेको। आदम त फान्जाङ थियो, आदम त परमेश्वरले गर्नुभएका सारा सृष्टिको फान्जाङ हो, तर उसले चाहिँ के गर्यो, ओहो म त मालिकै भएर उसले चाहिँ साँचो नै अर्कालाई जिम्मा। अनि यो चाहिँ शैतानले भनेको के भनेदेखि मलाई सुम्पिएको छ, मलाई सुम्पिएको छ, जसलाई इच्छा लाग्छ म त्यसलाई दिन सक्छु, अनि तपाईँले मलाई एकचोटि दण्डवत गर्नु भने सबै कुराहरू तपाईँका हुनेछ, तपाईँका हुनेछ। वास्तवमा प्रभु येशू यो संसारमा आउनुभएको उद्देश्य त्यही थियो नि। जुन कुरा आदमले शैतानलाई दियो, जिम्मा दियो, त्यही कुरा फिर्ता लिनको लागि प्रभु येशू आउनुभएको हो नि वास्तवमा, हैन? त्यही कुरा नि। अनि यति बेला अब त्यो त उहाँको जुन मिसन हो, शैतानले उहाँलाई भनेको कुरा के भनेदेखि म तिम्रो मिसन एकैचोटिमा पुरा गरिदिन सक्छु, मलाई एकचोटि दण्डवत मात्रै गर। क्रुसमा जानु पर्दैन, कष्ट भोग्नु पर्दैन, पीडा भोग्नु पर्दैन, मर्नु पर्दैन, केही पनि गर्नु पर्दैन, जे लिन आएका हो त्यही मसँग साँचो लिन आयो भने तिमी मसँग साँचो फिर्ता लिन आएको होइन, आदमले मलाई दिएको साँचो अब फिर्ता लिन आएको होइन, दिन्छु, नजाऊ क्रुसमा, केही गर्नु पर्दैन, कष्ट पीडा केही भोग्नु पर्दैन, सबै कुरा छोडिदेऊ, एकचोटि घोप्टो पर सब दिन्छु। शैतानले भनेको कुरा थियो नि, कति सजिलो कुरा थियो, हैन? कति सजिलो कुरा थियो। प्रभुले यति सजिलै आफ्नो मिसन कम्प्लिट गर्न सक्ने ग्रेट अपर्च्युनिटी, हैन, एकदमै उत्तम अवसर चाहिँ यो दियाबलसले प्रभुलाई दिएको थियो। तर मिसन त्यही हो, उहाँले लिएर आएको मिसन त्यही हो, उहाँले प्राप्त गर्नुपर्ने कुरा त्यही नै थियो। तर त्यो तरिकाबाट त्यसरी लिने चाहिँ परमेश्वरको इच्छा थियो त भन्ने कुरा थिएन नि। धेरै पटक मिसन कम्प्लिट गर्ने अथवा ती कुराहरू प्राप्त गर्दै गर्दा परमेश्वरको तरिका र परमेश्वरको बाटो होइन भने त्यसलाई हामीले इन्कार गर्नलाई सिक्नुपर्छ, हैन? सिक्नुपर्छ। जब आराधनाको विषयमा कुरा अरू कुराहरू गर्दै गर्दा चाहिँ प्रभुले शैतानसँग ख्यालठट्टा यसो होइन टक टक गर्दै हुनुहुन्थ्यो, होइन, बातचित, ल ठिक छ गरौँ, कुरा गरौँ, डिल गरौँ, के के भन्छ आइज। तर जब आराधनाको कुरा आयो, परमेश्वरलाई आराधना दिने कुरामा जब डिल गर्नु पर्यो नि, परमेश्वरले त्यो दियाबलससँगको बातचितलाई त्यहीँबाट स्टप गर्यो। अनि उहाँले भन्नुभएको कुरा के हो भने, अब यो आराधनाको विषयमा त आएको कारणले अब तँसँग म कुनै पनि बातचित गर्नेवाला छैन, निस्केर गइहाल, निस्केर गइहाल, अब योभन्दा बढी म तँसँग समय बिताउन चाहन्छु। किनभने सायद उहाँलाई पनि एक किसिमको त्यो मानवीय उसमा, प्रभु त पूर्ण मानिस भएर आउनुभएको थियो नि, होइन, पूर्ण मानिस भएर आउनुभएको थियो नि। अझ बढी बातचित गरेको भएदेखि लडिन्छ कि भन्ने पनि उहाँलाई सायद फिक्री भयो। अनि प्रभुले अब योभन्दा बढी योसँग डिल गर्नु आवश्यक छैन, गो आउट, पठाउनु। अनि यो चाहिँ प्रभुको जीवनमा भएको कुरा, उहाँले मिसन सेवकाई गर्नुभन्दा अगाडि प्रभुको जीवनमा आएको कुरा नि आज 2020मा हामीले यो वर्षको सुरु गर्दै गर्दा हामी प्रभुको नमुना पछ्याउँ भन्ने चाहिँ आज वचनको शीर्षकबाट हामीले हेर्दै गरेको कुरा। अब यही कुरालाई तपाईँ र मेरो जीवनमा ल्यायौँ भने 2020मा मण्डलीलाई परमेश्वरले दिनुभएको मिसन अनि थिम चाहिँ के हो भनेदेखि वचन, अभिषेक अनि जागृति हो। आमेन। 2020मा हाम्रो प्रार्थना यो, एमआई मण्डलीमा परमेश्वरले हामीलाई वचनले भर्नु भएको होस्। अनि वचन सँगसँगै वचनको साथसाथमै परमेश्वरले वचनद्वारा नै हाम्रा प्रत्येक प्रियजनहरूको शिरमा परमेश्वरले आफ्नो अभिषेक खन्याउनु भएको होस्। अनि त्यो अभिषेक सँगसँगै परमेश्वरले हाम्रो मण्डलीमा, हाम्रा व्यक्तिगत जीवनमा, हाम्रा घरानामा, हाम्रो परिवारमा, सबै कुराहरूमा परमेश्वरले जागृति ल्याउनु भएको छ। अनि त्यसको सुरुवात चाहिँ कहाँबाट हुन्छ भने प्रभुको जीवन। तपाईँ जब हेर्नुहुन्छ, जब प्रभुले यो काम गर्नुभयो, जब यी सबै परीक्षाहरूलाई परमेश्वरले इन्कार गर्नुभयो प्रभु येशूले, अनि त्यसपछि प्रभु चाहिँ सेवकाईमा उत्रनु। अभिषेकले कहाँ लान्छ भने सेवकाईमा लान्छ। अभिषेकले हामीलाई डोर्याउने भनेको चाहिँ सेवकाईमा हो। अनि जब सेवकाईमा, अभिषेकमा सेवकाई बग्दछ अनि त्यहाँ जागृति निश्चित रूपमा आउँदछ। अनि यसको सुरुवात चाहिँ वचनबाट हुन्छ। प्रभु येशू स्वयं वचन हुनुहुन्छ। प्रभु येशू स्वयं वचन हुनुहुन्थ्यो। अनि अर्को कुरा, उहाँमा वचन भरपूर थियो, जसको कारणले गर्दाखेरि हरेक परीक्षालाई उहाँले वचनद्वारा नै अनि वचनमा रहेर आज्ञा वचन पालन गरेर सबै परीक्षाहरूमाथि येशू विजयी हुनुभयो। येशू विजयी हुनुभयो। अनि आज तपाईँ र मेरो जीवनमा पनि हामीले यो वर्षको सुरुवात गर्दै गर्दा दियाबलसले हाम्रो जीवनमा यो परीक्षा नल्याउला भन्न हामी सक्दैनौँ। हाम्रो रिसेन्ट कमजोरी, हाम्रो नितान्त अहिले तत्कालको आवश्यकतालाई अगाडि सारेर दियाबलसले यति गर्यो भनेदेखि त तेरो आवश्यकता एकैचोटिमा पुरा हुन्छ, आइज भनेर तपाईँ र मलाई अफर गर्दै गर्दा प्रभुको मार्ग अथवा प्रभुको इच्छा र प्रभुको बाटो होइन भने, यो वचन अनुसार छैन भनेदेखि इन्कार गर्न सक्ने आत्मिक डिसर्नमेन्ट, आत्मिक त्यो छुट्याउन सक्ने वरदान प्रभुले तपाईँ र मलाई दिनुभएको छ। अनि दोस्रोमा चाहिँ जब हामी वचनमा रहन्छौँ अनि वचनमा रहेर हामी आज्ञाकारिताको जीवन जिउँदछौँ, अनि त्यसपछि वचनद्वारा नै परमेश्वरको अभिषेक तपाईँ र ममा बग्दछ। अनि त्यो अभिषेकले जब सेवकाईमा लान्छ, अनि त्यहाँ हामी हेऱ्यौँ भने पछि जब प्रभु सेवकाईमा उत्रनुभयो त्यति बेला चाहिँ यूहन्नालाई, त्यसपछि प्रभु सेवकाईमा उत्रिएपछि उहाँको सेवाको सहकर्मी अथवा बाटो तयार गर्ने यूहन्ना थिए। यूहन्नालाई पक्रेर जेलमा हालेको कुरा प्रभुले सुन्नुभयो, तर त्यसले प्रभुलाई कमजोर र दुर्बल बनाएन। तर उहाँ सेवकाईमा झन्झन तेजिलो हुँदै कमजोर र रोगी, बिमारी, अशक्त, दुर्बलहरूलाई निको पार्दै र सुसमाचार प्रचार गर्दै येशू शक्तिशाली रूपमा सेवकाई गर्दै अगाडि बढ्नुभयो, अगाडि बढ्नुभयो। जब हामी यो वचनको, जब हामी वचनमा रहन्छौँ, वचनमा जिउँदछौँ, अनि त्यसपछि हामी त्यो परमेश्वरको अभिषेकमा हामी छिर्दछौँ। अनि अभिषेक जब हामीमा बग्दछ अनि त्यसपछि हामी जागृतिमा जाँदछौँ। अनि यो वर्ष सुरु गर्दै गर्दा मत्ती 4:1-11 पदसम्म हामी हेऱ्यौँ भने प्रभुले कसरी सबै किसिमका परीक्षाहरूलाई जित्नुभयो, कसरी विजय हुनुभयो। पछि प्रभुले ती सबै कुराहरू हामी मत्ती 28:18 पदमा हेऱ्यौँ भने प्रभुले आएर चेलाहरूलाई भन्नुभएको कुरा के हो? स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिइएको छ, यसकारण जाऊ। प्रभु येशूले फेरि आएर पछि के भन्नु, त्यही कुरा शैतानले दियाबलसले अफर गरेको जुन कुरा थियो, पछि आएर प्रभुले भन्नुहुन्छ स्वर्ग र पृथ्वीको सम्पूर्ण अधिकार मलाई दिइएको छ, यसकारण जाऊ भनेर प्रभुले भन्नुभयो। त्यही कुरा प्रभुले पछि प्राप्त गर्नुभयो। तर त्यो कहाँबाट आयो? आज्ञाकारिताबाट, क्रुसको मृत्यु, क्रुसको आज्ञाकारिताबाट। अनि त्यो विजय चाहिँ अनि विजयमा त्यो शक्ति र अधिकार पाउने कुरा चाहिँ प्रियहरू आज्ञाकारिताबाट, वचनप्रति, पिताको इच्छाप्रति आज्ञाकारिताबाट चाहिँ त्यसले हामीलाई विजयी र त्यो अधिकारमा ल्याउँदछ। अनि प्रभुले सबै अधिकार चाहिँ त्यहाँबाट ल्याउनुभयो। त्यसकारण फिलिपी 2 जब हामी 5 देखि तल पढ्दै गयो भनेदेखि 11-12 पदमा त्यही भनेको छ, उहाँलाई परमेश्वर उहाँलाई यस्तो नाउँ प्रदान गर्नुभयो कि स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि भएको हरेक नाउँभन्दा उहाँको नाउँ चाहिँ उच्च छ। किनभने उहाँले आफूलाई होच्याउनु भयो, आफूलाई होच्याउनु भयो अनि क्रुसको मृत्युसम्मै उहाँ पिताप्रति आज्ञाकारी हुनुभयो। त्यस कारणले उहाँलाई उठाएर अनि शैतानले अब लाउनुहोस् भन्नु परेन, परमेश्वरले त्यो सबै अधिकार चाहिँ खोसेर प्रभुलाई दिनुभयो। अनि आज त्यही कुरा चाहिँ तपाईँ र मेरो जीवनमा लागू हुन्छ। हामी सानातिना कुरामा हामी अहिले तुरुन्तै सजिलो तरिकाबाट इजी वे जब हामी अधिकार र अथोरिटीको कुराहरू हामी लिन खोज्छौँ, त्यसले हामीलाई परमेश्वरको इच्छा पुरा गर्ने, हामीलाई हाम्रो इच्छा पुरा गर्ने बनाउँछ। भोला भलै मान्छेले हामीलाई ओहो आशिष पाएको, ओहो के के पायो, तर तपाईँ र मेरो मनमा यो कुरा थाहा हुन्छ, यो परमेश्वरको इच्छाबाट, परमेश्वरको मार्गबाट मैले पाएको कुरा होइन, यो कुरा थाहा हुन्छ। त्यसले परमेश्वरलाई महिमा दिँदैन, परमेश्वरलाई महिमा दिँदैन। त्यसकारण जुन कुराले परमेश्वरलाई महिमा दिन्छ, आज्ञाकारिताको बाटो कठिनै किन नहोस्, हैन, तलसम्मै त्यो गिर्नुपर्ने किन नहोस्, तर आज्ञाकारितामा पालन गरेर वचनमा रहेर परमेश्वरबाट आउने अधिकार प्राप्त गर्ने र विजयीको जीवनमा उत्रने विश्वासी अनि शानले विश्वासको जीवन शानले गर्वका साथ परमेश्वरमा हिँड्ने मण्डली तपाईँ र म बन्न सक्छौँ। प्रभुले हामीलाई सहायता गर्नुभएको छ। प्रभुले हामीलाई सहायता गर्नुभएको छ। एउटा कुरा भनेर टुङ्ग्याउँछु। एकजना प्रचारकले पुलपिटबाट वचन प्रचार गर्दै गर्दा दियाबलस छेउमा आएर दोहोऱ्याउँदो रहेछ, येशूको नाममा छुटकारा छ भन्दा यहाँ छेउमा बसेर दियाबलसले येशूको नाममा छुटकारा छ, येशूको नाममा जा भनेको, उही प्रचारकतिर फर्केर येशूको नाममा जा भनेको। हैन? प्रचारकले जुन वचन दाबी गर्यो उसले त्यही वचन दाबी गर्छ, किनभने उसलाई पनि त्यति नै वचन थाहा छ, त्यति नै वचन थाहा छ। हैरान पारेछ, हैरान पारेछ प्रचारक। अनि त्यसपछि परमेश्वरले बुद्धि दिनुभएछ। अनि परमेश्वरले बुद्धि दिनुभएपछि प्रचारकले भन्नुभएछ, अब यो समय परमेश्वरलाई उहाँको आज्ञा अनुसार परमेश्वरलाई भेटी दिने समय हो। आउनुहोस् मण्डली, हामी परमेश्वरलाई भेटिदिउँ भनेपछि तपाईँसँग मैले नसक्ने रहेछु भनेर गयो। गयो रे। किन? यो आज्ञाकारिताको कुरा हो नि त। प्रचारकलाई भन्दा बढी वचन यसलाई थाहा भएर छेउमा आएर प्रचारकलाई हरायो, एकदमै सताएछ, एकदमै सताएछ। तर जब परमेश्वरको वचनमा आज्ञाकारी हुने कुरा चाहिँ गरियो, अनि जब प्रचारकले आफू पनि आज्ञाकारितामा उत्रने कुरा गर्नुभयो, अनि त्यसपछि मैले तपाईँलाई सकिनँ भनेर निस्केर हिँडेछ। अनि यो प्रचारकको जीवनमा मात्रै हुने कुरा होइन। जब तपाईँ र मेरो जीवनमा दियाबलस डिल गर्न आउँछ, अनि तपाईँ भन्नुहोस्, प्रभु म तपाईँको वचन पालन गर्न आएको छु। अनि त्यसले भन्छ, तँलाई मैले नसक्ने रहेछु। टिएपी टाप दियाबलस टिएपी। तपाईँ र म स्वतन्त्र भएर विजयी जीवन जिउन सक्छौँ।